प्रधानमन्त्री केपी शर्मा ओलीले देशको नेतृत्व सम्हालेपछि पहिलो पटक राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहभागिता जनाएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको समितिको मंगलबार बसेको बैठकमा उनी उपस्थित भएका हुन्। समितिले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन सम्बन्धी विधेयकमाथिको छलफलमा डाकेपछि प्रधानमन्त्री समितिमा पुगेका थिए। संशोधन गर्न बनेको उक्त विधेयकको सन्दर्भमा बोलेका ओलीले त्यसको उद्देश्य र कारणबारे प्रश्याए। नेपाल समृद्ध र नेपाली जनतालाई खुसी बनाउन आवश्यक रहेको बताएका प्रधानमन्त्री ओलीले सरकारले नागरिकका आवश्यकता पूर्तिसँगै शान्ति सुरक्षाको प्रत्याभूति गर्ने प्रतिबद्धता व्यक्त गरे। भ्रष्टाचार भयानक र खतरनाक तगारो भएको बताएका उनले आफू पनि नगर्ने र अरूलाई पनि गर्न नदिने भन्दै त्यसमा कुनै कम्प्रोमाइज नगर्ने उल्लेख गरे। आफूलाई धन आर्जन गर्न कुनै लालच नभएको र जिन्दगीमा कहिल्यै भ्रष्टाचार नगरेको दावी गरेका प्रधानमन्त्री ओलीले धरतीको अदालतमा मात्रै नभई चित्रगुप्तको अगाडि पनि जवाफ दिन तयार रहेको बताएका थिए। आफू मात्रै नभई आफ्नो सरकार पनि भ्रष्टाचार नियन्त्रणमा खरो रूपमा उत्रने बताएका प्रधानमन्त्री ओलीले कसैप्रति आग्रह पूर्वाग्रह नराख्ने र कसैले भ्रष्टाचार गरे अनुहारसम्म नहेर्ने बताए।
कसैलाई दुख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन। देर सबेर फेरि कानुनको कुरामा हामी उभ्याउँछौँ र कानुनका नजरमा सबै बराबर छन् भन्ने हामी।
प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार विरुद्ध उभिने भनिरहँदा उपस्थित सांसदहरूले कैयौं प्रश्न गरेका थिए। त्यसमध्येका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने भ्रष्टाचारको सन्दर्भमा राजनीतिक दलहरूको संलग्नता जगजाहेर भएको टिप्पणी गरे। सरकारले पहिले गरेको प्रतिबद्धतामा पनि केही फरक नभएको र अहिले पनि प्रतिबद्धता गर्दैमा भ्रष्टाचार नियन्त्रण नहुने टिप्पणी गरे। नक्कली भुटानी शरणार्थी र गिरिबन्धुतिर इङ्गित गर्दै राजनीतिक नेतृत्वको संलग्नतामा बनेको सरकारले सुशासन कायम गर्नेमा शङ्का व्यक्त गरेका थिए।
यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो म्यान्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ। विश्वास हामीलाई चाहिएको होइन, आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ।
समितिको बैठकमा विधेयकमाथि छलफल गर्न सहभागी नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाईले प्रधानमन्त्री ओलीलाई राजनीतिबाट बिदा हुनुअघि देशलाई सिस्टममा लैजानका लागि भूमिका खेल्न आग्रह गरिन्। राजनीतिक नियुक्तिका कारण अख्तियारमाथिको जनविश्वास घटेको बताएकी सांसद प्रसाईले अख्तियारमा राजनीतिक नियुक्ति बन्द गर्न माग गरिन्। उनले शीर्ष नेताले सक्रिय राजनीतिमा हुँदा स्वार्थ हेरे पनि अब देशलाई एउटा ट्र्याकमा अघि बढ्ने आधार तयार गर्नुपर्नेमा जोड दिइन्। साथै उनले पुल्चोक स्थित पुराना मन्त्रीका निवासलाई सांसद क्वार्टरको रूपमा रूपान्तरण गर्न प्रस्ताव समेत गरिन्।
अख्तियारमा जो हामीले प्रमुख नियुक्ति गर्छौँ त्यो पोलिटिकल मान्छे नराखौँ, किनभने हामीले त्यो राख्दाखेरि छानबिनमा धेरै ठुलो जनताहरूले भर गर्न छोडिसके। त्यसले गर्दा अब एउटा सुशासन दिएर प्रधानमन्त्रीजी हाम्रो आदरणीय शेरबहादुर दाईहरू भनेको अब यो पछि धेरै धेरै लामो समयसम्म राजनीति गर्ने होइन, त्यसले तपाईँहरूले एउटा यो देशलाई ट्र्याकमा हुलिदिनुहोस् भन्ने हाम्रो युवाहरूको एउटा धारणा हो।
प्रधानमन्त्री ओलीले देशमा सुशासन कायम गर्न सरकार कटिबद्ध रहेको बताइरहँदा सांसद वीरेन्द्र महतोले नै रोस्टरमा उभिएर 5000 घुस दिनु परेको बताएका थिए। त्यस्तै सुशासन, समृद्धि, सामाजिक न्याय एक आपसमा जोडिएका विषय भएकाले बोलीमा अन्त्य गर्ने भए पनि व्यवहारमा त्यो नदेखिएको भन्दै नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले प्रधानमन्त्री समक्ष गुनासो राखे।
हामी कुरा गर्दा, कानुन बनाउँदा त सुशासनका, भ्रष्टाचार निवारणका, अन्त्यका कुरा गर्छौँ। यसलाई व्यवहारमा लैजानको लागि, यसलाई व्यवहारमा लैजाने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट गर्नुपर्ने विषयवस्तु हो। यसको बारेमा सरकार कसरी सोचिरहेको छ?
ओलीमाथि नै गिरिबन्धुको नैतिक प्रश्न उठिरहेका बेलामा उनी सुशासन समितिमा उपस्थित हुनु परेको हो। यसअघि 16 साउनमा पनि समितिले प्रधानमन्त्री ओलीलाई बोलाएको थियो, तर त्यस दिन उनले आफू उपस्थित हुन नसक्ने भन्दै गृहमन्त्री रमेश लेखकलाई पठाएका थिए। मंगलबारको बैठकमा भने आफै उपस्थित भएका हुन्। प्रधानमन्त्री उपस्थित समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने अनुपस्थित भए। यद्यपि आफू विराटनगर भएकाले छोटो समयका लागि समिति बैठकमा उपस्थित हुने कार्यक्रम भएकाले आफू चाहेर पनि बैठकमा उपस्थित हुन नपाएको समितिका सभापति रामहरि खतिवड़ालाई फोन गरेर जानकारी गराएका थिए।